6 दिन पर्खिनु भन्छ।
यो सुरुमा चाहिँ लाइट मात्रै बिग्रेको थियो होइन, भित्रको बल्ब उज्यालो हुँदैन थियो।
लाइट के लाइट मात्रै उज्यालो हुँदैन थियो एक दिन मात्रै, अनि भोलिपल्ट ल्याएर फेरेको, मैले फेरेको बढेन।
ल अब हामी यसलाई हेर्छौँ ल। अब हेर्नु नि, खोइ गिलास ल्याउनु, ए स्क्रुड्राइभर ल्याउ त। आम्मो गर्मी त यहाँ त यो वाल हेर्नु त यहाँ कस्तो तातो छ यो।
थाहा छैन, उता के खोलिरहेको छु। त्यो रिजाल कि
गनाएको छ, गनाएको छ।
पुरै गनाएको छ
यस्तो पिलास जस्तो कि बत्ती बलिसक्यो लास्टमा कि यहाँ बाल्यो क्या, अनि बनाएको।
यहाँ हेरेर
फ्युज। यो पिटिसी, यो पिएफ गए जस्तो छ, यो होइन रहेछ लेखेको ए पिटिसी ठिक छ।
यो चाहिँ
खोलौँ न बाहिर,
अनि त्यो भाइले चाहिँ भन्नुहुन्थ्यो यो सबै सेट गर्नु भयो तपाईँलाई राम्रो बिग्रिराख्दैन भन्थ्यो। म त्यो रिजाल कि बराबर भाइ के घर संसारी कहाँ लामाटोल के पो भन्यो त भाइ त
पछि लामो टोली होला।
लामाटोलमा
कनेक्टर नझिकौँ कि उ त्यो ज्याक चाहिँ निकाल न, यो बट्टाबाट चाहिँ क्या पछाडि हाल्ने हेर्छौँ। अब
निस्किसक्यो।
चेक गर त फ्युजमा, त्यहीबाट गएको छ, ठिक छ। हाम्रो यो तार भनेको लाइनको तार होइन, यो इनपुट पावर सप्लाई इनपुट होइन। यहाँबाट फ्युज भयो भनेपछि फ्युजभन्दा अगाडि चेक गरौँ त सर्ट सर्किट छ कि छैन। यो न्युट्रल र फेजमा न्युट्रल र
ए लाइटहरू सबै यो ड्यामेज भएको थियो भने लाइट बल्दैन थिएन नि होइन।
भन्न सकिँदैन हौ अङ्कल।
लाइटहरू सबै यो कमिला समिला पऱ्यो भनेर नि यो भर्खर सफा सफा गरेको लाइट बालेको क्या अन्तिममा यसमा चाहिँ
होइन होइन, यता यता यसमा अर्कोमा।
13.8, 13.9, 13.9
अब अहिलेकोमा
लगभग बराबर छ।
बडी सर्ट छैन। ल ल, हामीले यहाँ यसको सबै पिसिबीमा सबै चेक गऱ्यौँ होइन। आइसीहरू इधर उधर सबै राम्रै छ, ठिकै छ। कुनै आइसीमा सर्टहरू पनि भएको छैन। हामीले यहाँ पछाडिपट्टि आइसीको पिनहरूमा सबै चेक गऱ्यौँ, कनेक्सनहरू राम्रै छ, ठिकठाकै छ। तर यसमा चाहिँ अब यो एउटा पावर सप्लाईको बोर्डमा चाहिँ फ्युज उडेको रहेछ। फ्युजलाई एकछिनको लागि हामीले चेक गर्नलाई यहाँनिर ठुलो रहेछ तार चाहिँ, डबल भएछ फेरि लगाएको छौँ, लगाएर चेक गर्ने प्रयासमा छौँ। ल लौ त म यहाँ लाइन जोड्छु, यहाँ देखाउँला एम्पियरमा के कस्तो हुन्छ, बत्तीहरू बल्छ मजाले।
ल
यहाँ बत्ती बल्नुपर्छ, यहाँ देखाउँ है, यहाँ चाहिँ मजाले हुँदैन। लौ बत्ती बल्यो, ठिक छ। एकछिन पर्खौँ है। अब यस्तो गरेको थियो होला होइन उसले,
त्यस्तो गरेको त्यसमा त गनायो क्या,
यसरी छुने कुरो हो क्या त्यो भनेको।
गनायो फर्स्ट चाहिँ।
यसरी छुँदा पनि हुन्छ कि।
आउँदो रहेछ क्या हावा चाहिँ
किन लगाउनु
यताबाट आउँछ, हावा यस्तो आउँदो रहेछ क्या हावा, यहाँबाट आएको त उता जान्छ।
अहिले चाहिँ पत्याइन।
हामीले धेरै होइन 7-8 मिनट जति पर्खिनुपर्छ, यहाँ हेर्नुपर्छ है। बियर पनि हल्लिँदैछ। यहाँनिर अघि बत्ती सुरुमा बलेको चाहिँ एकदम ठिकठाकसँगले बलेको छ, त्यो देख्दाखेरि चाहिँ
त्यो राति अस्ति नै बलेको नि यो राति सबै बलेको, सबै ठिक छ भनेको उसले लास्टमा यहाँ त्यो पिलासा लाइटमा चाहिँ एउटा त्यहाँको पुरै बकसको एउटा सानो सानो बिग्रेको छ भनेको राति उसले।
एकदम राम्रै बलेको छ है।
लाइट खोलो होइन।
लाइट पनि ब्लिङ्क गरिसकेको छ यहाँ होइन। त्यस पछाडि यहाँ हाम्रो कम्प्रेसर पनि स्टार्ट भएको छ र यहाँ 0.26 एम्पियर यसले लिइरहेछ। अब एकछिन हेरौँ कुन अवस्थामा जान्छ। अहिले हावा आउनु थाल्यो
पानी पर्दै
ल, एकछिन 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 एकछिनसम्म हामीले लाइभ हेर्नुपर्छ है यसलाई।
आजदेखि आउने कुरो छ त।
अहिले नै तत्कालै ए भन्नु पनि हुँदैन होइन। के हो त खासमा, कति बेरसम्म कतिसम्म चल्न सक्छ, के गर्न सक्छ, सबै लाइभ हेर्नुपर्छ।
यो मोबाइलमा चाहिँ किन खिचेको भाइ? त्यो देखाउनु पर्छ भनेर कम्पनीलाई
0.2 आइरहेछ। यस्तो नि त हाम्रो चाहिँ एउटा च्यानल छ कि यो कम्पनीमा हामीले हाम्रो कम्पनीमा बुझाउनुपर्छ फेरि हाम्रो कम्पनीमा हाम्रो पनि कम्पनी छ होइन।
पूजा फाल्टो सामसुङको त होइन।
के काम गरिस् त भन्दाखेरि यो गरेँ भनेर देखाइदिने।
यही काम गरेँ। ठिक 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 ठिक।
अनि कम्पनीले चाहिँ यसलाई अनि उता हाम्रो नेटमा हाल्ने गर्छ, त्यसले गर्दाखेरि प्रचार प्रसार हुन्छ। जसरी तपाईँहरूले अहिले खोजेर हामीलाई बोलाउनु भयो त्यहीँ भेटेर
त्यसो गुड।
मलाई
भोलि नभए पर्सि त आउँथ्यो, यो वासिङ मेसिन राखिदिने भाइ आउँछु भनेको दमकबाट।
लाग्छ
फेरि हामीहरूले कम्पनीको नाम तोक्न पाइँदैन, व्यक्तिको नाम तोक्न पाइँदैन, त्यो प्राइभेसी छ क्या। जस्तै हामीहरूले यो कम्पनीको फ्रिज भन्न पाइएन।
यो कुन कम्पनीको फ्रिज थाहा पाइहाल्छ त्यो मान्छेले हेर्दै
होइन रै पनि त बाहिरी।
छोड्दैन होइन, पाइँदैन। के बोलिराख्नु, त्यही त के को टेन्सन, चिसो भयो भने सकिगयो नि तपाईँलाई।
ए फ्रिज बन्यो भने भइहाल्यो नि, मलाई त डर थियो भोलि। चिसो भयो भइहाल्यो नि, फ्रिज आयो भने।
आइसक्यो कि क्या हो चिसो त, म हेर्छु ल पर्खनु, म हेर्छु ल चिसो
होइन हौ, हामीहरूले नेट इन्टरनेटमा हाल्दाखेरि।
यो जाको यो जाको फ्रिजले यसो जुन जाने होइन जान्छ।
आइपो सक्यो।
म त उहाँकै फाल्नु मन लागेको, आगो गर्नु मन लागेको थियो। फेरि बुढीलाई हङकङबाट कराएर 4 वर्ष भएको छैन त्यत्रो ल्याएर त्यहाँ त दुईजनाको मात्रै बसेर घरमा भन्नु थालेर पो त।
आइया, गाह्रो छ होइन घर।
फ्रिज बिग्रियो, अर्को ल्याउनु पऱ्यो भनेर कराएर पो त मलाई।
गृहमन्त्रीबाट त साह्रै जोगिनु पो पर्छ त अहिले। चल्दैछ।
केही त भएको थिएन, चलिरहेको चिसो र चिसो फ्रिज हुन्थ्यो यो, अनि त्यो लाइट मात्रै गएको थियो
तर एक खालको साउन्ड आयो है।
साउन्ड यहाँ खट्टु गरेछ
उ त्यो भित्तामा
ढोका
ढोका, अनि सामान पाइहाल्छ नि घरमा।
ए, त्यसको चाहिँ साउन्ड हो, नत्र म त यताको साउन्ड आयो।
बाहिरको घर चाहिँ कहाँ हो?
हाम्रो दमन हो।
हजुर, दमा कहाँ, कति नम्बर?
हेलो,
8 नम्बर 8 नम्बर।
हजुर, 8 नम्बर हो।
कहाँ अरे? हजुर हजुर, के को लागि पो हो?
त्यहाँ ठोकेको छ भाइ भित्तामा।
यो ढोका उता ठोकेको छ,
अँ अँ। ए लु, म एउटा नम्बर दिन्छु ल, त्यो टिप्नु त, म बाहिर छु कि।
यसलाई लगाइदिनु।
भोलि भ्याउँदैन कि म। त्यहाँ एउटा नम्बर दिन्छु, टिप्नु त।
666 66।
एकदम
कतिमा छ त्यो? वानमा बनाउनु न अनि बा जिरोमा छ।
आइसक्यो।
त्यो आयो वानमा त छैन, कति वानमा पाइदिनु न।
ए ए ए यहाँनिर आवाज
अहिले होइन नि, फिटिङ गरिसकेको छैन, सबै पहिला फिटिङ गरौँ अनि बनाउँला नि।
बाङ्गो भएको छ।
ल तपाईँसित अर्को तार चाहिँ रहन्छ है, त्यस्तै मात्रै रहेछ होइन?
हजुर।
तार नै त्यस्तै मात्रै रहेछ होइन?
अँ।
त्यो खोलेर
चाहियो।
अर्को खालको
हेर्नुपर्छ त्यसो भए कि खोलेर त्यहाँ लिएर आएर छोड्दैन त दोकानमा।
न मसँग छ भने बजार आउनु नि त अनि पैसा दिन्छु।
ऊ फेरि दाइ छैन।
होइन, छोडिदिनु, म यहाँबाट निकाल। ए ल, अब यो निकै बेरसम्म चलाएर हेर्दाखेरि पनि है, सुरुमा सबै थोक खोलेर चेक गऱ्यौँ, चल्यो। त्यस पछाडि फेरि सबै थोक बत्तीहरू, थर्मोस्टेटहरू, डोर स्विचहरू सबै थोक जोडेर पनि चेक गऱ्यौँ र पनि चल्यो। त्यस पछाडि हामीले फेरि यहाँभित्रको यो सबै तार कनेक्सनहरू, यो बोर्डहरू सब प्याक गरेर सेट गरेर चलायौँ र पनि चल्यो। अब सबै थोक गरेर चलि नै सके पछाडि यो त चल्ने नै हो नि त होइन। त्यो भएको हुनाले लास्ट टाइम हामीले यसलाई अब यी नट बोल्ट कसेर सब फिटफाट गरेर देख्न सकिन्छ। यो पनि सबै फेरि पनि चलायौँ र पनि चल्यो। अब यहाँ हामी धेरै समय त अब बसिराख्न मिल्दैन कि, अब 15-20 मिनट त हेर्न मिल्छ, त्यहाँदेखि उता चाहिँ चेक गर्नु होइन, नम्बर राख्नु, कार्ड राख्नु। अब भोलि पर्सिसम्म के हुन्छ आफै विचार गर्नु होइन, हुन्छ।
त्यहाँदेखि बिग्रियो भने बोलाउँछु नि भाइलाई।
ल
लाल झन्डा
ल ल है साथीहरू, अब यति नै आजलाई। तपाईँहरूको पनि केही परेको छ भने पूर्वाञ्चल इलेक्ट्रोनिक्सलाई सम्झिन सक्नुहुन्छ।
यो सबै नहलिरहेको थियो,
जस्तो सुकै समस्या भए पनि एसी, फ्रिज, वासिङ मेसिनलाई चाहिँ पूर्वाञ्चलले मजाले समस्या समाधान गर्छ।
जोडेको नै खाँदै